दर्शकबिन नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि देशभरका मुख्य समाचारहरूका साथमा उपस्थित भएका छौँ। खबरहरू निकै महत्त्वपूर्ण भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र आफ्नो मनमा लागेका कुराहरू कमेन्ट बक्समा राख्न पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आउनुहोस् आजका मुख्य मुख्य समाचारहरूका शीर्षकहरूबाट सुरु गरौँ। मिनबहादुर गुरुङले बनाइदिने भनिएको कार्यालय भवन नेकपा एमाले नलिने, नेपाली जनताहरूको चर्को विरोधका बावजुद पनि केपी शर्मा ओलीले लिएका थिए दान। सभामुखले भेटेरै आग्रह गर्दा पनि सांसदमा प्रश्नोत्तरका लागि समय किन प्रधानमन्त्री बालेन्द्रले दिएनन्? सांसद बैठक स्थगित गरेर प्रधानमन्त्री भेट्न पुगे सभामुख। एमाले भन्यो प्रधानमन्त्रीबाट सांसदलाई छल्ने र अपमान गर्ने काम भयो। हर्क साम्पाङले मागे प्रधानमन्त्रीको राजीनामा। प्रधानमन्त्रीलाई लिएर विपक्षीको विरोध, सांसद बैठक नै स्थगित। सांसदमा प्रतिपक्ष सांसदीय क्यालेन्डरमा प्रधानमन्त्री हराए, नियम 56 मिचेको भन्दै सभामुख विरुद्ध आक्रोश। कड्किएर सभामुखले एमालेका नेता एन महरलाई सोधे, म बोल्न समय दिन्छु, कति घण्टा दिँदा मान्नुहुन्छ? सहकारी बैंकमा नेकपा एमालेको राजनीतिकरण विरुद्ध सरकारको एक्सन, दलीय उम्मेद्वार नबन्न निर्देशन। यसबारे पनि विशेष रिपोर्ट छ। ज्योति मगरको नजरमा बालेनको मौनता गाउँघरको दुलहाले चुपचाप दुलही ल्याएको जस्तो। सेनाका भूतपूर्व अधिकृतहरूलाई धमाधम राजनीतिक नियुक्ति दिलाउनु शङ्कास्पद भएको एमालेका नेता शङ्कर पोखरेलको टिप्पणी। सीमा विवादले कर्णाली राजमार्ग ठप्प, सरकारसँग तत्काल वार्ता गर्न सांसदहरूले गरी माग। प्रधानमन्त्री बालेन्द्र शाह छुट्टै टापुको सम्राट जस्तो अनुभूति भएको अर्जुन नरसिंह केसीको टिप्पणी। फेरि एउटा राजनीतिक वृत्तमा भूकम्प आउने तथा देशमा एउटा भूकम्प आउन लागेको गोकुल प्रसाद बाँसकोटाको भनाई। प्रदेश सरकारको नेतृत्व परिवर्तन गर्न काङ्ग्रेस एमाले गठबन्धनमा दौडधुप। सरकार सांसदप्रति उत्तरदायी भएन, यो लोकतन्त्रको लागि कालो धब्बा भएको हर्क साम्पाङको भनाई। अब यो देशका सहकारी ठगहरूले उन्मुक्ति पाए आखिर सरकारले राज्य कोषबाट तिरिहाल्छ भन्दै हर्क साम्पाङको रवि लामिछानेप्रति कटाक्ष। हर्कले किन मागे त प्रधानमन्त्रीको राजीनामा? र दर्शक महानुभावहरू, पूर्व मन्त्री दीपक खड्कासँग भेटियो 1 अर्ब माथिको सम्पत्ति, धेरै सम्पत्तिको स्रोत खुलाउनै सकेनन् लगायतका धेरै समाचार छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको विशेष रिपोर्टतर्फ लागौँ। सांसदको बैठक स्थगित गरेर प्रधानमन्त्री भेट्न सभामुख पुगेका छन्। सभामुख डीपी अर्याल प्रधानमन्त्री बालेन्द्र शाहलाई भेट्न सिंहदरबार पुगेका छन्। बिहिबार दिउँसो प्रतिनिधि सभा बैठक स्थगित गरेर सभामुख प्रधानमन्त्रीलाई भेट्न पुगेका हुन्। यसैबीच प्रधानमन्त्री र सभामुखबीच आधा घण्टा कुराकानी भएको छ। विपक्षी दलहरूले सांसद नियमावलीको बाध्यकारी व्यवस्था अनुसार प्रधानमन्त्री बालेन्द्र शाहसँग सांसदमा प्रश्नोत्तर कार्यक्रम नराखेको भन्दै बिहिबार सांसद बैठक अवरुद्ध गरेका छन्। प्रमुख प्रतिपक्षी दल काङ्ग्रेस, एमाले, नेकपा, हर्क साम्पाङको श्रम सांस्कृतिक पार्टी र राप्रपाका सांसदले बैठक अवरुद्ध गरेका हुन्। सभामुख अर्यालले प्रधानमन्त्री तथा गृह रक्षा विज्ञान प्राविधि र नवप्रवर्तन मन्त्री बालेन्द्र शाहको तर्फबाट कानुन न्याय तथा संसदीय मामिला मन्त्री सविता गौतमलाई प्रतिनिधि सभा सदस्य निर्वाचन पहिलो संशोधन विधेयक 2083 माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न समय दिएपछि विपक्षी दलका सांसदहरूले उठेर विरोध जनाएका थिए। दर्शक महानुभावहरू, यता एमाले प्रधानमन्त्रीबाट सांसदलाई छल्ने र अपमान गर्ने काम भएको बताएको छ भने प्रधानमन्त्रीलाई लिएर विपक्षीहरूले विरोध जनाउँदै सांसदको बैठक पनि स्थगित यति बेला गरिएको अवस्था छ। सांसदमा प्रतिपक्षी संसदीय क्यालेन्डरमा प्रधानमन्त्री हराए भन्दै नियम 56 मिचेको भन्दै सभामुख विरुद्ध आगो कलिराखेका छन्। यसबारे दर्शक महानुभावहरू के भन्न चाहनुहुन्छ? प्रधानमन्त्री बालेन्द्र शाह आखिर किन बोल्न पाएका छैनन् त? प्रधानमन्त्री सांसदमा नआएपछि विपक्षीहरूद्वारा बेल घेराउ पनि भएको छ। यसबारे आफ्नो मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला। दलहरूले प्रधानमन्त्री बालेन्द्र शाहको उपस्थितिको माग गर्दै विरोध जनाएपछि प्रतिनिधि सभाको बैठक अवरुद्ध भएको छ। बिहिबार बसेको बैठकमा विपक्षी दलका सांसदहरूले प्रतिनिधि सभा नियमावलीको दफा 56मा भएको व्यवस्था बमोजिम प्रधानमन्त्री सांसदमा उपस्थित भएर संसदका प्रश्नको जवाब दिनुपर्ने मागसहित उठेर विरोध जनाएपछि बैठक अवरुद्ध भएको छ। उनीहरूले सांसदहरूले उठाएका विषयमा प्रधानमन्त्री स्वयं सदनमा उपस्थित भएर जवाब दिनुपर्ने अडान राखेका थिए। बैठकमा विशेष समय सकिएपछि विपक्षी दलका सांसदहरूले उठेर विरोध जनाएका थिए। विरोधपछि सभामुख डोलप्रसाद अर्यालले नेकपा एमालेका सांसद एन महरलाई समय दिएका थिए। सांसद महरले प्रधानमन्त्रीले सांसदलाई सदनलाई छल्ने काम गरेको भन्दै आपत्ति जनाएका छन्। उनले सांसदको नियमावलीलाई व्यवस्था गर्न नमिल्ने भन्दै सांसदमा उपस्थित हुन रुलिङ माग गरेका छन्। त्यस्तै नेपाली कम्युनिस्ट पार्टी नेकपाका सांसद युवराज दुलालले प्रधानमन्त्री सांसदप्रति जवाबदेही हुनुपर्ने व्यवस्था उल्लङ्घन भएको तत्काल रुलिङको माग गरेका छन्। उनले प्रधानमन्त्रीले सदनलाई व्यवस्था गर्नु संविधान र सार्वभौम जनताप्रतिको अपमान भएको उल्लेख गरेका छन्। त्यस्तै राप्रपा सांसद खुशबु ओलीले सदनमा सांसदहरूको प्रश्नको जवाबका लागि प्रधानमन्त्रीलाई सदनमा उपस्थित गराउन माग गरेकी छन्। त्यस्तै श्रम सांस्कृतिक पार्टीका सांसद आर्यन राईले विधि र नीतिको शासनभन्दा माथि हुने गरी कोही पनि चल्न नसक्ने भन्दै तत्काल प्रधानमन्त्रीलाई बोलाउन रुलिङ माग गरेका छन्। विपक्षीको अवरोधपछि सभामुख अर्यालले आफ्नो ध्यान आकर्षण भएको भन्दै बस्न आग्रह गरेका थिए, तर विपक्षी दलका सांसदहरूले प्रधानमन्त्रीको उपस्थितिका लागि रुलिङ हुनुपर्ने अडान कायमै राखेका थिए। विपक्षी सांसदहरूले निरन्तर अवरोध गरेपछि सभामुख अर्यालले प्रतिनिधि सभाको बैठक 15 मिनेटका लागि स्थगित गरेका थिए। यता लगातार आज पनि प्रधानमन्त्री बालेन्द्र शाहको अर्को साम्पाङले राजीनामा माग गरेका छन्। श्रम सांस्कृतिक पार्टीका अध्यक्ष अर्को साम्पाङले प्रधानमन्त्री बालेन्द्र शाह बालेनको राजीनामा माग गरेका हुन्। प्रतिनिधि सभाको बैठक सुरु हुने बित्तिकै बालेन्द्र शाह बालेनको विरोध गर्दै बोलेका हर्क साम्पाङले प्रधानमन्त्रीको राजीनामा माग गरेका हुन्। उनले प्रधानमन्त्री सांसदप्रति जवाबदेही नभएको भन्दै मार्ग प्रस्तुत गर्न भन्दै राजीनामा माग गरेका हुन्। सांसदीय नियमावली अनुसार सांसदहरूले राखेका प्रश्नको जवाब दिन नसक्ने प्रधानमन्त्रीले राजीनामा दिँदा उपयुक्त हुने राईको भनाइरहेको छ। उनले रक्षा, गृह मन्त्रालय र सीमा सुरक्षाका विषयमा आफूले राखेका प्रश्नको जवाब नदिएर प्रधानमन्त्रीले सांसदको गरिमामाथि नै धावा बोलिरहेको भन्दै आपत्ति जनाएका छन्। आफ्नो कर्तव्य पूरा गर्न सक्नुहुन्न भने उहाँले मार्ग प्रस्तुत गर्दाखेरि राम्रो। प्रधानमन्त्री बालेन्द्र शाहलाई इङ्गित गर्दै हर्क साम्पाङले भने उहाँ नेपाली जनता लोकतन्त्रद्वारा स्थापित नेपाली जनताको मतद्वारा स्थापित संसदप्रति जवाबदेही हुनुहुन्न भने उहाँ को प्रति जवाबदेही हुनुहुन्छ, त्यसैले राजीनामा दिनुपर्दछ उनले माग गरे। यता भने सहकारी बैंकमा एमालेको राजनीतिकरण विरुद्ध सरकारले एक्सन चालेको छ। दलीय उम्मेद्वार नबन्न निर्देशन दिएको छ। नेकपा एमाले सहकारी बैंकको निर्वाचनमा दलीय उम्मेद्वारलाई जिताउन सर्कुलर जारी गरेपछि सरकारले हस्तक्षेप गरेको छ। जेठ 9 गते देशभरका 8679वटा सहकारी सङ्घ संस्थाका प्रतिनिधिको उपस्थितिमा नयाँ नेतृत्व चयन हुँदैछ। उक्त निर्वाचनमा नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टीले परितोष पौडेललाई साझा उम्मेद्वार बनाएको छ। एमालेको सहकारी विभागका सचिव तथा नेप्सुनका पूर्व अध्यक्ष समेत रहेका पौडेललाई निर्वाचित गराउन एमाले सबै प्रदेश र जिल्ला कमिटीलाई सर्कुलर जारी गरेको छ। दर्शक महानुभावहरू, कार्यालय सचिव डाक्टर भीष्म अधिकारीले जारी गर्नेको निर्देशनमा भनिएको छ, उक्त निर्वाचनमा हाम्रो पार्टी नेकपा एमाले सहित नेपाली काङ्ग्रेस र नेपाली कम्युनिस्ट पार्टीका साझा उम्मेद्वार बनाउने सहमति गरिएको छ। अन्य प्रदेशमा निर्वाचन निर्विरोध सम्पन्न भइसकेको छ। बागमती प्रदेशमा सन्तोष पौडेललाई 3 दलको साझा उम्मेद्वार बनाइएको छ। उहाँलाई निर्वाचित गराउन सम्बन्धित कमिटीहरू र अन्य सरकारवाला पक्षसँग समन्वय गर्नु गराउनु निर्देशन अनुसार अनुरोध छ। सहकारी बैंकको नेतृत्वका लागि दलीय उम्मेद्वारलाई जिताउन एमालेको सर्कुलर जारी गरेपछि भूमि व्यवस्था, सहकारी सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले ध्यान आकर्षण जनाएको छ। मन्त्रालयको सहकारी विभागले विज्ञप्ति जारी गर्दै सहकारी सङ्घ संस्थाहरूको सञ्चालक समितिको निर्वाचनमा राजनीतिक दलहरूबाट दलीय अवस्थाका आधारमा प्यानल खडा गरी प्रतिस्पर्धा गर्ने खालका गतिविधिहरूलाई निरुत्साहित गर्न आग्रह समेत गरिएको छ। दर्शक महानुभावहरू, देशमा यति बेला राजनीतिकरणलाई अहिलेको सरकारले निस्तेज पार्ने बताएको छ। अर्थात् कुनै कर्मचारीहरूलाई पनि राजनीतिकरण गर्न नदिने भनेर लडिराखेको छ। अर्कोतर्फ विपक्षीहरूले भने दर्शक महानुभावहरू यसको चर्को विरोध पनि गरेका छन्। यसैबीच यता फेरि एउटा राजनीतिक भूकम्प देशमा आउन लागेको एमालेका नेता गोकुल प्रसाद बास्कोटाले बताएका छन्। नेकपा एमालेका नेता गोकुल बास्कोटाले मुलुकमा फेरि अर्को राजनीतिक भूकम्प जान लागेको बताएका छन्। उनले इतिहासका कुरा उठाउँदै बीपी कोइरालाले र केपी शर्मा ओलीले सत्ता गुमाएको कुरा भनेका छन्। 2017 सालमा बहुमत प्राप्त बीपी।